हेलो गाइज, म आज चाहिँ तपाईहरुलाई खुसीको खबर नै लिएर आएको छु भने मेरो गुगल एडसेन्समा पेमेन्ट मेथडको लागि एउटा बटन खुलेछ, माने ओपन भएछ। त्यो चाहिँ मेरो लागि एकदमै हरेक ब्लगर्सको लागि, युट्युबर्सको लागि त्यो इम्पोर्टेन्ट छन् हो। र आज चाहिँ तपाईहरु समक्षमा मैले मेरो गुगल एडसेन्समा चाहिँ ब्याङ्कको एकाउन्ट लिङ्क गर्नुपर्ने हुन्छ र ब्याङ्कको एकाउन्ट लिङ्क गर्नको लागि चाहिँ अब विशेष गरेर ब्याङ्क जानुपर्ने हुन्छ। र म आज ब्याङ्क गएर म्यानेजरसँग भेट्ने या कोसँग भेट्नुपर्ने त्यसको लागि म तपाईहरुसँग अघिको ब्लगमा पनि भन्ने छु। विशेष कुरा चाहिँ के भन्दाखेरि यो एन्टार सेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुलाई सबैलाई धन्यवाद कि तपाईहरुले मेरो भिडियो हेर्नुहुन्छ, रमाउनुहुन्छ, रुचाउनुहुन्छ अनि माया गर्नुभएको छ। त्यसले गर्दाखेरि नै आज यस्तो स्थिति हो। अनि मेरो साथीहरूलाई पनि, अन्य जुन ब्लगर भाइहरू छ, मेरो साथीहरू छ, सबैजनालाई पनि एउटा प्रोत्साहन पुगोस् भनेर यो मैले ब्लग बनाउँदैछु। र कृपया लाइक गर्नु नबिर्सिनुहोस्, सेयर गर्नु अथवा कमेन्ट गर्न नबिर्सिनुहोस् है। अन्त यो सायद कसैको लागि पनि यो ब्लग, आजको ब्लग अथवा भिडियो चाहिँ एउटा के भन्छ प्रेरणादायक हुनसक्छ भनेर चाहिँ मैले सोचेर तपाईहरु समक्ष राखिरहेको छु। अदरवाइज कतिजनाले गरेको पनि गर्दैन पनि। र म चाहिँ अब तपाईँहरूलाई प्रेरणा दिन खोजेको हो। र आज चाहिँ मेरो गुगल एडसेन्समा पेमेन्ट मेथडको नोटिफिकेसन आएछ र मैले त्यो माने बटन पर्खिरहेको थिएँ धेरै दिनदेखि र आज चाहिँ मेरोमा आयो, बटन आएछ। अनि म आज चाहिँ ब्याङ्क गएर मेरो त्यो एकाउन्टलाई लिङ्क गर्ने कोसिस गर्नेछु। तपाईँहरूले पनि घरैमा खुद गर्न सक्नुहुन्छ। विशेष एउटा कुरो चाहिँ के रहेछ भन्दाखेरि हाम्रो बेनिफिसियरी आइडेन्टिफिकेसन चाहिँ त्यस्तो एसेन्सियल होइन रहेछ, यो चाहिँ अप्सनल रहेछ, त्यो नम्बर नदिए पनि हुँदो रहेछ। तर त्यहाँनिर चाहिँ ब्याङ्ककोमा आफ्नो नाम होइन, आफ्नो ठेगानाहरू हुन्छ, त्यो यिनीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कको एकाउन्टको मा भएको अरिजिनल नाम जुन रियल नाम हुन्छ विदाउट स्पेलिङ मिस्टेक हाल्नुपर्ने रहेछ, त्यो एउटा भयो। दोस्रो भयो हाम्रो आइएफएससी कोड। आइएफएससी कोड त हाम्रो ब्याङ्कको खातामा त्यो पासबुकमा माथि हेर्नुभयो भने पाइहाल्नुहुन्छ, यस्तो एकाउन्टमा यता माथिनिर पाइहाल्छ, हेर्नु चेक गर्नुभयो भने पाइहाल्छ। र त्यसमा चाहिँ अब हामीले ध्यानपूर्वक भर्नुपर्ने हुन्छ। अनि हाम्रो ब्याङ्कको नाम जस्तै अब एसबिआई हो भने एसबिआई होइन, यहाँ हाम्रो बडोदरा हो भने Baroda, Union Bank of India like अहिले त्यसलाई हामी पन्जाब नेसनल ब्याङ्क पनि भन्छौँ, त्योहरू आफ्नो ब्याङ्कको नाम हाल्नु पर्यो, इम्पोर्टेन्ट। त्यो एकदमै स्पेलिङ रङ हुनु भएन, किनभने हामीले अन्तर्राष्ट्रिय लेभलमा हाम्रो एक पेमेन्टको लेनदेन हुन्छ, त्यसले गर्दा हाम्रो हरेक इच्छाहरू चाहिँ सठिक हुनुपर्ने रहेछ, त्यो एउटा हो। अनि दोस्रा चाहिँ हाम्रो एकदमै ध्यान दिनुपर्ने चाहिँ स्विफ्ट बिआइसी कोड भनेर अथवा बिआइसी नम्बर। यो चाहिँ स्विफ्ट चाहिँ एकदमै हाम्रो यो एकाउन्टमा ब्याङ्कको खातामा चाहिँ लेखेको हुँदैन रहेछ, खासै ब्याङ्कको खातामा लेखेको हुँदैन रहेछ। त्यसको लागि चाहिँ हामीले यो चाहिँ ब्याङ्कको एकदम इम्पोर्टेन्ट के भनौँ त आइडेन्टिफिकेसन कोड रहेछ। यो चाहिँ अब तपाईँको आफ्नो आफ्नो ब्याङ्कको निजी नम्बर हुँदो रहेछ। त्यो चाहिँ किन दरकार रहेछ भन्दाखेरि चाहिँ हामीले अन्तर्राष्ट्रिय लेनदेन जब गर्छौँ त्यो दौरान चाहिँ हामीलाई यो नम्बर दरकार पर्दो रहेछ त्यो ब्याङ्कको आफ्नो आइडेन्टिफिकेसनको लागि। र त्यो चाहिँ हामी तपाईँहरू समक्ष पस्कन्छौँ मतलब ब्याङ्कमा नै जानुपर्ने रहेछ। अनि ब्याङ्कमा गएर हामीले त्यो नम्बर भर्नु पर्यो, त्यो चाहिँ एकदम एसेन्सियल। ब्याङ्कको म्यानेजरलाई भेट्नु पर्यो है, अथवा त्यहाँ ब्याङ्कको जो चाहिँ अब मूल मान्छे हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो नम्बर हुँदो रहेछ। र उहाँहरूलाई भनेपछि त्यहाँदेखि फेरि रेमिटेन्स भन्ने एउटा फर्म हुँदो रहेछ। फेरि यति नबिर्सिनुहोस् है, हामीले ब्याङ्कको लिङ्क गरेपछि जब हाम्रो पेमेन्ट स्टार्ट हुन्छ 21 तारिकदेखि, प्रत्येक मन्थको 21 तारिकदेखि चाहिँ पेमेन्ट स्टार्ट हुन्छ अनि 27 तारिकसम्म चाहिँ पेमेन्ट आउँछ, ब्याङ्कमा पेमेन्ट आउँछ। र त्यो समय चाहिँ हामीले इम्पोर्टेन्टली अब जस्तै अब लिङ्क भएपछि पनि कतिजनाको पैसा आइरहेको हुँदैन, त्यहाँदेखि उता जस्तै अब 27 तारिकदेखि उता पनि आफ्नो ब्याङ्कमा माने एकाउन्टमा पैसा पसेन भने चाहिँ तपाईँ गएर ब्याङ्कमा गएर चाहिँ अब सोधखोज गर्नुपर्ने हुँदो रहेछ। त्यसमा चाहिँ रिमिटेन्स भन्ने फर्म पाउँदो रहेछ। रिमिटेन्स फर्म चाहिँ is very important, एकपल्ट चाहिँ भर्नु पर्यो, एकपल्ट भर्नु पर्दैन। हाम्रो अन्तर्राष्ट्रिय अब मुद्राहरू पैसाहरू लेनदेन हुनको कारणले गर्दा यो फर्म चाहिँ भर्नै पर्दो रहेछ। अनि एकपल्ट फर्म भरेपछि तपाईँलाई दोबारा फर्म भर्नु जानु परेन। यो चाहिँ मैले आज तपाईँहरूसँग सेयर गरिरहेको छु। र आउनुहोस् अब आजको ब्लगमा चाहिँ विशेष गरेर म यो अलमोस्ट तपाईँसँग त फिनिस गरिहालेको छु। र हामी अब ब्याङ्कमा गएर ब्याङ्कमा यो हाम्रो विशेष गरेर स्वेप कोड हामी लिनेछौँ। त्यो स्वेप कोड लिएपछि हामी फर्महरू पनि भर्नेछौँ। तर म फर्म भरेको चाहिँ तपाईँलाई देखाउँदिनँ, किनभने I'm very weak on this के भन्छ त्यो त्यो एउटा चिज रहेछ। डिजिटल प्लेटफर्ममा कसरी त्यो देखाउने भन्ने चाहिँ म अलिकति कमजोर छु, त्यसले गर्दाखेरि फर्म भरेको चाहिँ देखाउँदिनँ। एज अ मुखले नै तपाईँहरूलाई म सेयर गरिहालेँ र thank you. हामी फर्दर ब्लग फेरि अघि बढ्नेछ र गएर फर्म भरेको तपाईँहरूलाई अलिकति देखाउँछु। त्यहाँदेखि यो आजको ब्लग सानो ब्लग सेयर गर्ने ब्लग, मेरो अनुभव सेयर गर्ने ब्लग बन्द गर्छौँ। धन्यवाद। साथीहरू सबैजनालाई पुनः स्वागत गर्दछु, किनभने हामीले यो कन्टिन्युसन ब्लग मात्रै हो। किन अघि हामीले बिहान घरमा हामीले फर्म भर्दाखेरि हामीलाई स्विफ्ट कोडको दरकार पऱ्यो, त्यसले गर्दा त्यो स्विफ्ट कोड चाहिँ ब्याङ्कमा नै लिनुपर्ने हुँदो रहेछ। त्यसले गर्दा ब्याङ्कबाट मैले स्विफ्ट कोड पाएँ अनि यो आरबिआई हाम्रो एडसेन्ससँग, गुगल एडसेन्ससँग मेरो ब्याङ्क एकाउन्ट लिङ्क भइसकेको छ। यो मेरो युट्युब च्यानलको लागि हो अनि सायद फेसबुकको पनि यसमा हुन्छ। विशेष गरेर चाहिँ हामीले जब फरेन एक्सचेन्ज मनी हामी जब लिन्छौँ त्यो दौरान चाहिँ हामीले यो लिङ्क गर्नु नै पर्ने हुन्छ आफ्नो ब्याङ्कको खाता एडसेन्ससँग। अनि त्यो दौरान हामीले फरेन एक्सचेन्जको डिक्लेरेसन चाहिँ दिनुपर्ने हुन्छ, जसलाई चाहिँ हामी रेमिटेन्स फर्म भन्छौँ। आरटिजी यस्तो एनएफटी त्यो वगेरा हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ एनएफटी चाहिँ हाम्रो 2 लाखदेखि मुनिको लागि हो अनि आरटिजी चाहिँ एबभ 2 लाख्सको लागि हो। र त्यसमा चाहिँ हामीले हाम्रो यो रेमिटेन्स फर्म चाहिँ भर्नै पर्ने हुँदो रहेछ। अनि यो एसबिआईको यो रेमिटेन्स फर्म हो। अनि एसबिआईको आफ्नो रेमिटेन्स फर्म छ, हाम्रो अन्य ब्याङ्कहरू आफ्नो आफ्नो ब्याङ्कको आफ्नो आफ्नो फर्म हुँदो रहेछ। तपाईँहरूले आफ्नो ब्याङ्कको गएर ब्याङ्कमा गएर यो रेमिटेन्स फर्म भर्नुपर्ने हुँदो रहेछ। अनि मात्रै हाम्रो पैसा हातमा आउँछ। ब्याङ्कमा आएको हुन्छ तर हातमा चाहिँ आएको हुँदैन जबसम्म यो हामीले फर्म आफ्नो डिक्लेरेसन फर्म भर्दैनौँ। अनि यो फर्मको लागि चाहिँ तपाईँले अरिजिनल आइडेन्टिटी कार्डहरू, हाम्रो आधार कार्ड होस् या हाम्रो प्यान कार्डहरू लगेर जानुपर्ने हुँदो रहेछ ब्याङ्कको म्यानेजरमा बुझाउँदाखेरि। र अरू त केही भन्दिनँ। अनि आज यत्रो दिनसम्म तपाईँले साथ दिनुभयो अनि भन्दै आजको ब्लग हामी यहीँ अन्त गर्छौँ। हजुरहरूको पनि च्यानल मोनिटाइज होस्, यसरी नै पैसा बसोस् भन्दै